Hey guys, welcome to my new vlog है, न्यू रियाक्सन भिडियो होइन। आज तपाईँको माझमा चाहिँ एउटा राइजिङ भोइस एन्टरटेनमेन्टको पुरानै भिडियो यो होइन, पुरानै भिडियोलाई लिएर आएको छु। I hope तपाईँलाई भिडियो मनपर्छ होला होइन। तपाईँले धेरै माया दिनुभएको छ होइन सबै भिडियोमा है। I hope यो भिडियोलाई पनि तपाईँले माया दिनुहुन्छ होला। अनि तपाईँहरूको कमेन्टहरू पनि त्यो धेरै पढ्छु म होइन। तपाईँले कहाँ कहाँबाट हेर्नुहुन्छ, धेरै जग्गाबाट हेर्नु हुँदो रहेछ है। ल ज्यादा बात नगरौँ है, भिडियोलाई स्टार्ट गरिदिउँ है। एन्ड I hope है जति नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने लाग्छ मलाई होइन। एन्ड जहाँबाट पनि हेर्नु हुँदैछ प्लिज कमेन्ट गरेर चाहिँ बताइदिनु होला मेरो भिडियो कहाँ कहाँ पुग्छ भन्ने मलाई थाहा हुन्छ है। ल स्टार्ट गरिदिउँ भिडियोलाई गाइस है।
जा तेरो आमा भएकोमा जा, दुधु खानु जा।
बाँचेको भक्ते डोनको एन्ट्री भइगयो फेरि। भक्ते खतरै छ चाल यार, कहाँ गएको फेरि?
कता
एटिट्युड हेर्न, एटिट्युड फेरि
कहाँ गएको भनेको हौ?
रोज हातमा ड्रेसअप खतरै छ। एकपट्टिको जुत्ता अलग्गै, अर्कोपट्टिको अलग्गै जुत्ता खतरै हो।
कहाँ गएको है?
यो फुल बोकिरहेको छु हातमा, यति धेरै ह्यान्डसम भइरहेको छु, कहाँ जानु, बारी खन्नु गएको जस्तो लाग्यो।
कहाँ गएको अन्त? बर्थडेमा गएको? बर्थडेमा?
आहा,
अन्त कहाँ गएको?
बिहामा गएको भनेर सोध त।
बिहामा गएको?
आहा,
कहाँ गएको त?
सोधेर अह भने
जान त सुरु सुरु।
तैँले मलाई केटी पटाउनु सक्दैनस् भने हेप्थिस् होइन? केटी पटाउनु गएको
केटी पठाउनु गएको? अँ मलाई भन्नुहुन्छ नि बरु दिन्थे त म लुगा फाटाहरू।
के नभएको जस्तो कुरा नगर है।
जुत्ता त के हो जुत्ता?
जुत्ता एकपट्टि अलग्गै छ, एकपट्टि अलग्गै छ। यो डेटिङ गएको रे, यो प्रपोज गर्नु सही हो, सही हो। भक्ते
ए
पर्खिस् त्यहीँ बस, पर्ख यहीँ बस। जुत्ता अलिक राम्रो लगाएर जानु, डबल लगाएर इन्डिया र पाकिस्तानको लगाएर गएको छ हरामीले।
तँलाई हिपहप के थाहा
कहाँ बस
हिपहप बनाइदिइहाल्यो फेरि भक्तेले,
कथक साला, अलिकति राम्रो भएर ला लगाएर जा। त्यो लगा जुत्ता, त्यो लगाएर जा।
होइन ल हौ?
मैले दिएको
भक्तिलाई टिपटप बनाउने भयो अब।
के हो त्यो इन्डिया र पाकिस्तानको त्यो?
सो गाइज है फटाफट है भिडियोलाई सेयर गर्नु पर्यो होइन,
दिएकै हो तैँले।
केटी प्रपोज गर्नु जान्दैछस्? भयो। अँ यो पनि फुकाल, यो पनि फुकाल, फुकाल, यो माथिको त्यो हेर जुत्ता ला, यो लगा,
कमेन्ट गर्नु पर्यो है भिडियो कस्तो लाग्यो अन्त कहाँबाट तपाईँहरूले हेर्नु हुँदैछ भनेर है। यस्तो भिडियोहरू आइबस्छ।
त्यो सर्ट चाहिँ लगा न।
जिउ कस्तो छ?
जिउ त कुन त नि, यो सर्ट चाहिँ लगा त।
कपाल चाहिँ एन्टिक छ तर भक्तेको
साथीभाइ हुँदा हुँदा के भएको, केटी पटाउनु पो जान्दैछस् त भाइ? केटीलाई प्रपोज गर्नु गएको होइन कि डेटिङ गएको?
त बस्ने हो।
अँ त्यसो चडक्कै भएर पो जानुपर्छ त। यो हिपहप भएर घन्टा त्यो घाँसमा गएको। अब योभन्दा दामी त हामी घाँसमा जाँदा लगाउँछौँ लुगा। यसो केटी पटाउनु जाँदाखेरि त यसो मजाक भएर जान भाइ। अनि के गरेको? यति छोड, म टाक लगाइदिँदैछु, त्यो फुकाल्दैछ फेरि। के गरेको तैँले?
गुरुले अर्को टाइपको भनेको छ, गुरुले मेरो गुरु पक्रेको छ नि त। ल तँलाई धन्यवाद। ल
र को गुरु पक्रेको छस्? मलाई पक्रिनु पर्दैन
मलाई गुरु पक्रेको छु कि गुरुले डलाउँदै सिकाएको छ
खै?
गुरु पक्रे
छ्या, उयो मेरो बोका भाइ दामी गनाउँछ हौ तँभन्दा त।
होइन? ल हौ,
यहाँ जा, यो बिन्दास लगाएर जा, बिन्दास मक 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 गनाउनु परेन।
यो बेइज्जती हो कि के हो?
केटीबाट स्वाट्टै स्वाट्टै साइड हुँदाखेरि मक्ख केटी आधी चाहिँ आधी उधी चाहिँ गन्धले पट्टिनुपर्छ, बुझिस्? हरामी कस्तो गनाउँदो रहेछ बोका जस्तै, डुङ्गे बोका जस्तो गनाउँदै जान्छस्। लु लु, आम्मा, अब पो हिरो जस्तै लाग्यो त।
खतरा हो यार एक भक्ते
कहाँ जानु?
प्रपोज गर्दा चाहिँ के भन्छस् तैँले भन्दा?
त्यो गुरुले सिकाएको छ नि
को गुरु को पक्रेको थिइस्? गुरु चाहिँ
जताले
के त्यो जनताले पक्रेको?
जन्तरे गुरु।
उहिलेको मान्छेलाई पक्रेको? अहिलेको जमानाको को प्रपोज त्यस्तो अहिलेको जमानाको स्टाइलले पो प्रपोज गर्नुपर्छ।
दामी सिकाएको छ हौ।
के भनेको डाइलग सिकाएको छ भन् त, एकपल्ट यहाँ गरेर देखा त। कहाँ गएको लौ? यहाँ गरेर देखा न अनेको।
त्यो त गरेर देखाउँदैछ।
ल लु त लु।
भक्तेको सुरुमा ट्रायल, प्रपोज गर्ने लागि ट्रायल सुरु भयो।
के अलिक यस्तो गर्न, यस्तो यस्तो चडाक चिडिक पो मन पराउँछ त अहिले केटीहरूले त। घन्टाको त्यो उहिलेको त्यो सनी देओलहरूले यस्तो त नगर न।
हिरो भएर आउनु अरे त। अलि हिरो।
ल आइज, लु कसो गर्छस् लु भन्दा अब मलाई सम्झी लु, म केटी नै हो लु, तेरो गर्लफ्रेन्ड म यहाँ उभिरहेको छु, म यसरी जान्दैछु अरे लु प्रपोज गर त मलाई, म केटी सम्झेँ।
हेरिदिउँ त ल अब।
ल ल ल ल।
सुरु गर न ल आइज। यही हो तेरो स्टाइल? झन्डै हात झऱ्यो त मेरो त अन्त लाटा।
झन्
ठट पक्ला जस्तो
रङ्गित खोला भएको बेला
तेरो भएको रङ्गित खोला
प्रपोज गर्ने चाहिँ यो स्टाइल रहेछ त खास चाहिँ है गाइस। सबले मिलेर गर्नु पऱ्यो प्रपोजको, यस्तो चाहिँ मिलाउनु पऱ्यो क्या प्रपोजहरू गर्दा चाहिँ यसरी के भन्छ टोन मिलाउनु पऱ्यो।
अलिकति छैन, स्टाइल छैन, इमोसनल छैन तेरो भित्र।
छ नि हौ,
रङ्गित खोला बगेको बेला भनेको त मर्छस् मार्छस् तँलाई त घन्टा केटी पटिन्छ। म सिकाउँछु तँलाई डाइलग।
एक्लो संसारमा तिमी सहारा बनी आयो। रङ्गित खोला भएको बेला तिम्रो याद आउँछ मलाई हगेको बेला।
This is too crazy फेरि यार। प्रपोज भनेर खतरा छ त अन्त हगेको बेला।
लिएर लडाइदिन्छु म।
ए
यहाँ जा त, यहाँ जा। यार तेरै लागि अब हेर, हुनु त अब मैले प्रपोज गर्न आँटेको थिएँ
के
केटीलाई, अब तेरो लागि भनेर मजाको यहाँनिर लेखेर राखिदिइरहेको छु। यहाँ सुन, तिम्रो खुसी सजाउनु चाहन्छु। पक्री तैँले, अँ पक्री, म भन्छु तँ यता यता दिनु ल। अब स्टाइल छैन, स्टाइल स्वाग छैन भाइ, स्वाग
छ नि, तिम्रो छ नि, किन छैन?
स्वाग छैन यहाँले त।
स्वयाग छ
केटी अब केटी जान्दैछस् त अगाडि अगाडि जा। Excuse me, excuse me miss, hello, excuse me, excuse me.
go भनेर
फर्किन फर्किँदैन एक्सक्युज मी भन्दाखेरि।
एक्सक्युज मी भनेको के नि अन्त?
अहिले जमाना त अलिकति इङ्ग्लिस पनि फाड्नु पऱ्यो नि।
यस
यहाँ सुन, टक्कै इङ्ग्लिसमा हल्का, तँ फेरि यता आइज अगाडि, म पछि पछि छु, अगाडि अगाडि छस्। हो, एक्सक्युज मी, म तिमीलाई केही भन्न चाहन्छु।
हाजिर छ।
टक त्यसरी हल्का पक्री, अब जा तोरी उताबाट आइज।
हाजिर छ।
त्यो घन्टाको सिरियस गइस् के हो हरामी। लु अँ अगाडि अगाडि जाँदैछ,
खै हिँड्न अन्त त।
किन हिँड्नु त? अब सम्झी मात्रै भनेको त। ल एक्सक्युज मी चाहिँ कसले भन्छ? एक्सक्युज मी चाहिँ
ए त्यसरी बाँचेको है।
ए आजको दिन त्यतिकै जाँदा चाहिँ यिनीहरूको रेसल गरेर नै भक्तले नपटाउने भयो केटी
ले आइज, ल आइज।
Excuse me, excuse me,
तेरो बाजे गुदी भन् बरु। excuse me होइन, एक्सक्युज मी होइन, एक्सक्युज मी भन्।
excuse me गुदी।
ले आइज।
इङ्ग्लिसबाट हानेको थियो एक्सक्युजलाई।
अन्त अहिले केटीहरू कहाँ त्यसरी त्यो उहिलेको त्यो जन्तरले भनेको हुन्छ क्या हौ।
ल ल ल।
अलिकति इङ्ग्लिस त दिनु पऱ्यो।
Hey, excuse me, excuse me.
मातेको जस्तो के गरेको, अलिकति स्टाइल then भाइ, जेन्टल गर न।
सक्यो, भक्तले नपटाउने रहेछ केटी।
यत्रो लेदरको ज्याकेट दिइरहेछ अहिले, फुकाएर नाङ्गै पठाइदिन्छु है।
ल ल ल, आयो आयो।
बुटहरू दिइरहेछ त्यत्रो, आइज। खै यो त कहिले हिरो हुने हो त, कहिले हिरो हुन्छ तँ, कहिले हिरो हुन्छ होइन?
एक्सक्युज मी।
यो स्टाइलले कहिले हिरो हुन्छ? यो स्टाइलले भने त बाख्रा पनि पटिँदैन त,
हुनु त हो है।
बोका जस्तो आउँछ स्टाइल। अलिक शाहरुख खान देखेको, शाहरुख खान साउथ मुभीहरू देखेको?
अँ शाहरुख खान, अँ शाहरुख खान।
केटी कसरी पट्याउँछ शाहरुख खान स्टाइलमा आइज, ल आइज आइज।
Excuse me, excuse me ma'am.
खतरा खतरा भक्ते खतरा, यतिकै चाहिँ हुनु पऱ्यो कमेडियन।
परबाट अङ्गला हाल्ला जस्तो आउँछस् त,
Shahrukh Khan.
बाख्रा लजाइसक्यो तैँले उयो गरेकोले। जा छोरी आइज। शाहरुख खान त यसरी आउँछ परबाट यसरी। हेर अब यहाँ हल्का आइज नि हिरो स्टाइलमा यसरी टक टक। कहाँ यति त्यो तिन पानी खाएर बिहान बिहानै उयो भएको जस्तै। ल आइज, स्टाइल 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 मार स्टाइल।
स्टाइल भन्नु बुझ्दैन कि कसो हो यसले।
ए स्लो मोसन भनेर भक्तेर त त्यो स्टाइल भनेर त
फेरि रागो जस्तो आएको होइन स्लो मोसनमा। यो पाराले त केटी त पर त पुग्छ त अन्त, तँ कहिले पुग्छस् केटीको पछि पछि हुन्छ जस्तो
बिस्तारै पुगाउला नि।
बिस्तारै पुगाउला।
भएन। स्टाइल हान्न भाइ, कहिले स्लो मोसनमा कहिले पुग्छस् तँ केटीको पछि पछि गरेर।
गोरुको हाल्छु ल म। ल ल ल।
ल गुरु स्टाइल तेरो ल। अँ अँ अँ
Excuse me, ma'am. Ma'am, excuse me. भन्दैन
त्यो सिगान चाहिँ गुरुले सिकाएको त्यो सिगान खेल्नु कि तेरै हो त्यो थपेको बिचमा?
म जान्छु हो बिचरा कति दिन।
डाइलग सुनेर जा त जस्तो छु गर, अब डाइलग सुन, यहाँ सुन। तिम्रो खुसी सजाउन चाहन्छु,
तिम्रो खुसी सजाउनु चाहन्छु,
तिमीलाई देखेर मुस्कुराउन चाहन्छु,
तिमीलाई देखेर मुस्कुराउन चाहन्छु।
मेरो जीवनमा तिम्रो महत्त्व के छ
भक्ते कन्फ्युज।
के छ? के छ?
भन्न भनेको त के छ पो भन्छ त। भन फेरि, मेरो जीवनमा तिम्रो महत्त्व के छ?
मेरो जीवनमा तिम्रो महत्व के छ?
शब्दमा होइन नजिक आएर भन्न चाहन्छु।
शब्दमा होइन, नजिक आएर भन्न चाहन्छु। मेरी माया।
क्या को मेरी माया, त्यति मात्रै भनेर चाहिँ I love you I like you भन्नु पर्यो तैँले, बुझी? I love you भन्नु आउँछ?
म तिमी आउँछ नि हौ। म तिमीलाई माया गर्छु, मायाको भिख माग्दछु। I love you,
त्यो पाराले त थप्पड खान्छस् भाइ तैँले। कहाँ त्यो डन्ठा पक्रेर यस्तो गरेको घन्टा यसरी अलग्गै अलग्गै हुनु, फुल भन्ने कुरो अलग्गै यसरी अलग्गै यस्तो हुनु, यस्तो यो त कहिले केटी पटाउँछ है यसले त।
ए प्रपोज गर्ने राइजिङ बोइसको कमेडी चाहिँ तपाईँलाई कतिको मनपर्छ है
I love you.
होइन फेरि अलग्गै अलग्गै यसरी यसरी तलबाट अलग्गै हुनुपर्छ।
कमेन्टमा सेयर गर्नु पर्यो तपाईँले।
ठिक छ।
एकदम एकदम I love you भन्दा चाहिँ
धन्यवाद। के पो थियो त्यो डायलग त? सङ्गीत खला भएको बेला।
बिर्स्यो
फेरि त्यो यसो चाहिँ नभन्नी, तिमीसँग बिहा गर्न चाहन्छु म 2-3 बच्चामा घरले छोरा पनि निकालिहाल्छु चाहिँ नभन्नी फेरि ल।
किन
अनि त्यसो भन्नु हुँदैन नि, केटीहरू उयो हुन्छ नि त, भड्किन्छ नि अनि बोकाएर
के पो थियो त्यो तेरो है डायलग त के पो थियो नि?
के तिम्रो खुसी सजाउन चाहन्छु,
तिम्रो खुसी सजाउन चाहन्छु,
तिमीलाई देखेर मुस्कुराउन चाहन्छु।
तिमीलाई देखेर मुस्कुराउन चाहन्छु, तिम्रो जिन्दगीमा मेरो महत्व के छ? ल
यताबाट ए यताबाट यताबाट यता बाटो यता हो। यस्तोले केटी पटाउँछ कि हो भगवान्।
चित्रले सिकाएको हेर।
के पऱ्यो डायलग त?
जा फोनै लगेर जा, जा यही जा
तिम्रो खुसी होइन हौ यो फोनलाई।
जा, तर केटी चाहिँ पटाएर आइज है।
हिँडे हिँडे भक्ते हिँडे प्रपोज गरेर। ल हेरिदियो त गाइस, ल प्रपोज त कसरी हान्दो रहेछ।
ए
जामुने
तिमी फुल भए म गमला।
90s को प्रपोज भइगयो नि यो त स्टाइल।
ए भगवान्, आज त साध्य भयो।
हेरिदिउँ त भक्तेको स्वाइक।
छ्या, कस्तो म्यानर्सै नभएको मान्छे रहेछ हौ। नाना हेर्नु न यता, म्यानरै नभएको मान्छे छेउमा आएर सिगान फालेको, बेउराइ सकेको। ए कस्तो खालको मान्छे हात पक्रेको। अहिले म पुलिस बोलाइदिन्छु है।
पर्दैन पर्दैन, मामाहरूलाई तकलिफ दिनु पर्दैन। एकछिन यहाँ आउनुहोस् न तपाईँ, आउनुहोस् यहाँ, यहाँ आउनुहोस् न, यहाँ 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 बस्नुहोस् न, बस उठ्नुहोस् न, यहाँनिर उठ्नु, ट्राई गर्नु दिनुहोस् न मलाई।
कहाँ बस्नु यता चाहिँ?
ट्राई गर्नु दिनुहोस्।
छ्या, कस्तो खालको मान्छे रहेछ यो त, मलाई ढिलो भइसक्यो, म कहाँ गएको मान्छे।
सिगान फ्याँकेर कसम बर्बाद गरे क्या भक्तले।
सुन्नुहोस् न, म आँखा चिम गरेर भन्छु लास्ट।
छ्या, के भन्छ छिटो भन्यो ल, मसँग टाइम छैन।
एकछिन सुन्नुहोस् न, सुन्नुहोस्।
रङ्गित खोला बगेको बेला, हाँसोको पत्र हजुरको बेला, म तिमीलाई खुसी संसार दिन चाहन्छु। तिमी बर भए म पिपलसँगै बर पिपल काटौला। Yes, excuse me, excuse me.
सबै मिक्स भइगयो नि।
Happy birthday. तिमी आगो भए म पानी बनाउला, मिसेर लाभा बनाउला।
भएन भएन, यो के प्रपोज गरेको? प्रपोज गर्ने आउँदैन रहेछ।
ए होइन, मिस्टेक भयो। बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न। एउटा गुरु भेल खायो, अब सेकेन्ड गुरु है। बस्नुहोस् न तपाईँ, बस्नुहोस् न, हिँड्दै गर्नुहोस् न तपाईँ, हिँड्नुहोस् न।
कस्तो खालको वाक्कै ल।
Excuse me ma'am, ma'am excuse me, ma'am excuse me. हुन्छ खेला खेला अब हुन्छ एकछिन बस्नुहोस् न।
अब हुन्छ के होला?
ए तेरिका छिटो भनिहाल न।
मेरो एक्लो जिन्दगीमा तिमीलाई सजाउन चाहन्छु। तिमी बर भए म मुस्कुराउन चाहन्छु। म आगो भए तिम्रो के महत्व छ? छ छैन? शब्द होइन, मेरो यो मायाको प्रसाद थपिदेऊ।
प्रपोज गर्ने तरिका चाहिँ यो है गाइस, ल खतरनाक छ है यो फर्मुला चाहिँ।
जय भोले बाबा।
थुक्का तँलाई त मैले मन पराउँथेँ नि, तेरोमा केही स्टाइलै छैन। केटीहरूलाई कसरी प्रपोज गर्नुपर्ने ड्रेस सबै छैन, केटीहरूलाई कसरी इम्प्रेस गर्नुपर्ने केही थाहै छैन रहेछ। छ्या, यस्तो केटासँग कसरी हुनु म?
ए ए बहिनी, ए बहिनी, I love you, I love you बहिनी, बहिनी I love you बहिनी, तिम्रो घरसम्म आउँछु म बहिनी, I love you.
बहिनी
काम मारेको। ए बहिनी, बहिनी I love you
यो है खास केटा गाइस यार, खतरै खतरै के खतरै।
बहिनी,